पछि यहाँ के देखिन्छ भन्दाखेरि श्रम संस्कृति पार्टीको योभन्दा फेरि अझै अर्को नयाँ प्रगतिशील आउन सक्ला भनेपछि तपाईँ त फेरि श्रम संस्कृति पार्टीमा फेरि रहिराख्नुहुन्छ भन्ने त छैन नि। कहिलेसम्म रहनुहुन्छ श्रम संस्कृति पार्टीमा?
चाहिँ आज छातीमा हात राखेर प्रतिबद्धता पनि गरेका छौँ।
के कुरा देखेर तपाईँलाई चित्त बुझेन? साम्यवादी विचारधारा चाहिँ के कुरा त्यो भित्र रहेको के कुरामा चाहिँ तपाईँलाई चित्त नबुझेर पार्टी परित्याग गर्नुभयो? श्रम संस्कृति पार्टीको विधान त अध्ययन गरेरै आउनुभयो अवश्य पनि होइन, त्यसले गर्दाखेरि त्यो भित्र भएको हर्कबहादुरलाई यहाँले कसरी बुझ्नु भएको छ?
हर्क साम्पाङको नेतृत्वमा रहेको श्रम संस्कृति पार्टीमा रहेको हुनाले गर्दाखेरि विशेष चाहिँ हाम्रो जस्तो एउटा गरिब मुलुक, पिछडिएको मुलुकमा चाहिँ एउटा देशको अर्थतन्त्रले मात्रै अथवा यो पार्टी पनि आफ्नो विचारभन्दा बाहिर गएर बगेर विषयवस्तुभन्दा यदि बाहिर गयो भने त्यसको प्रगतिशील त्योभन्दा अर्को कुन आउँछ, त्योसँग हामी आबद्ध हुन सक्छौँ।
यो पार्टीमा के देख्नु भएर आज तपाईँ नेपाली कम्युनिस्ट पार्टीको क्याडेट हुनुहुन्थ्यो होइन, अब चट्टै बिर्सेर यो श्रम संस्कृति पार्टीमा आइराख्नु हुँदाखेरि के कुरा देखेर? नमस्कार।
नमस्कार।
आज यो बेलका नगरपालिकाको यो गुरुङ चौरीमा आउँदाखेरि धेरै मान्छेहरूको भिड थियो, यो भित्र तपाईँ पनि हुनुहुन्थ्यो। तपाईँको निधारमा टिकाहरू देखिरहेको छ, अनुहारमा केही हाँसोहरू खुसीहरू पनि देखिरहेको छ, यो किन होला, के को लागि होला, जानकारी गराइदिनु परिचयसहित।
धन्यवाद। मेरो परिचय महेन्द्र राई, म चाहिँ बेलका नगरपालिका वडा नम्बर 3 स्थित यहीँनिर मेरो घर हो। तपाईँले गुरुङ चौरी भन्नुभयो, त्यसलाई अलिकति मैले सच्याएँ, यो चाहिँ बुद्ध चोक भन्छ।
बुद्ध चोक, हजुर।
बेलका नगरपालिकाको वडा नम्बर 6 स्थित यो चाहिँ बुद्ध चोक हो।
हजुर।
र अब तपाईँले मेरो अनुहारमा हाँसो देखेँ भन्नुभयो होइन, अब के चाहिँ हो भनेदेखि अब यो विशेष गरेर आजको उपस्थिति यो विशेष गरेर चाहिँ जो प्रगतिशील विचार राख्नेहरू, परिवर्तनलाई चाहिँ आत्मसात गर्नेहरू र अहिलेको जल्दो बल्दो जुन विकृति व्यथितिहरूको विरुद्धमा सबैजना चाहिँ एक ठाउँमा उभिएर चाहिँ त्यसको लागि चाहिँ प्रतिवाद गर्नुपर्छ, त्यसको लागि चाहिँ हामीले चाहिँ कसरी हुन्छ परास्त गर्नुपर्छ र त्यसैको लागि सबैजना एक ठाउँमा चाहिँ गोलबन्द भएर मात्रै त्यो सम्भव छ, जसको लागि चाहिँ हामी एक ठाउँमा आउनुपर्छ, उभिनुपर्छ भन्नको लागि चाहिँ विशेष गरेर आजको यो उपस्थिति हो भन्ने मलाई लागेको छ।
हजुर। यो पार्टीमा के देख्नु भएर आज तपाईँ नेपाली कम्युनिस्ट पार्टीको क्याडेट हुनुहुन्थ्यो होइन, अब चट्टै बिर्सेर यो श्रम संस्कृति पार्टीमा आइराख्नु हुँदाखेरि के कुरा देखेर चाहिँ तपाईँले अब भर्खरै भन्नुभएको कुरा चाहिँ सम्भव होला त, समाधान कसरी होला त, के के कुरा देख्नु भएको छ त?
अब यो चाहिँ कस्तो हुँदो रहेछ भने इतिहासलाई हामीले हेर्दै गर्दाखेरि हिजो चाहिँ विभिन्न टाढा धेरै अगाडिको नजाउँ, 2007 सालसम्म राणा शासनहरूको व्यवस्था थियो। राणा शासनको विरुद्धमा प्रगतिशील विचार राख्नेहरू एकताबद्ध भएर राणा शासनको अन्त्य भयो। त्यस पछाडि फेरि पनि प्रजातन्त्रको जुन अवसान अथवा हत्या गर्ने हिसाबले जुन राजा महेन्द्रले लिएको कदमहरू थिए, त्यसको लागि चाहिँ फेरि केही समय चाहिँ प्रगतिशील विचार राख्नेहरूले राजा महेन्द्रसँग अथवा पञ्चायती व्यवस्थाको विरुद्धमा धेरै समयसम्म सङ्घर्ष गर्नु पर्यो। त्यस पश्चात चाहिँ 2047 सालमा नेपालमा जुन दलीय व्यवस्था होइन र नेपालमा चाहिँ एउटा बहुदल सहितको एउटा लोकतन्त्रको स्थापना भयो। त्यसपछि त्यो पनि अग्रगामी विचारको त्योभन्दा अझ अगाडि एक कदम अगाडि जानुपर्छ भन्ने हिसाबले 2052 सालमा चाहिँ माओवादी जनयुद्ध सुरुवात भयो। त्यसपछि जनयुद्ध सँगसँगै 62-63को जनआन्दोलनहरू भयो। त्यसको जगदेखि हामी यो ठाउँमा आइपुगेका छौँ र विचार भन्ने चिज चाहिँ त्योभन्दा अझ अग्रगामी र एक कदम अगाडि के हो र कुन पार्टीले त्यो विचार बोकेको छ भन्दाखेरि आजको सबैभन्दा तत्कालीन स्थितिमा देखेको विचार अग्रगामी, प्रगतिशील र समाजले वास्तविक चाहेको विचार चाहिँ हर्क साम्पाङको नेतृत्वमा रहेको श्रम संस्कृति पार्टीमा रहेको हुनाले गर्दाखेरि विशेष चाहिँ हाम्रो जस्तो एउटा गरिब मुलुक, पिछडिएको मुलुकमा चाहिँ एउटा देशको अर्थतन्त्रले मात्रै यो देश विकास सम्भव छैन। त अर्थतन्त्र र अहिलेको जुन हर्क साम्पाङले उठाउनु भएको विषय जुन छ संस्कृति प्रकृति, संस्कृति र प्रविधिको जुन नारा उहाँले उठाउनु भएको छ र यही माध्यम मार्फत मात्रै यो साँच्चीकै हाम्रो जस्तो गरिब मुलुकमा चाहिँ विकास र सुशासन सम्भव छ, जो चाहिँ संस्कृतिभित्रमा जुन श्रमले मान्छेलाई अनुशासित बनाउँछ र योसँग जोडेर चाहिँ प्रविधिलाई अगाडि जोडेर लान सकेको खण्डमा चाहिँ साँच्चीकै जनता नागरिकहरू चाहिँ अनुशासित पनि हुन्छन् र विकासमा पनि अग्रगामी हिसाबले जसरी हाम्रो अध्यक्षज्यूले अघि भन्नुभयो, यसलाई चाहिँ हामीले अगाडि लानको लागि चाहिँ श्रम अभियानदेखि पनि हामी जोडेर लाँदै गर्दा मात्रै जसरी यहाँनिर चाहिँ यहाँको स्थानीय स्रोत साधनले जति प्रतिशत हामीले विकास गर्न सकिन्थ्यो त्यसको 3 गुणा 4 गुणा चाहिँ हामी विकास गर्न सक्छौँ भनेर जुन खालको उहाँको प्रतिबद्धता छ र उहाँले त्यो अभ्यास पनि गरिसक्नु भएको हुनाले गर्दाखेरि चाहिँ यस पार्टीमा जोडेर हामी लाग्नुपर्छ भन्ने हाम्रो मूल्याङ्कन हो, हाम्रो त्यो ठम्याइ हो। जस कारणले हामी चाहिँ यस पार्टीमा पुराना पार्टीहरूलाई परित्याग गर्दै प्रगतिशील विचार र यो व्यवहारहरूलाई पनि हामीले आत्मसात गरेर आजदेखि हामी यो पार्टीमा गोलबन्द भएका हौँ।
हजुर, 2007 सालदेखि राणा शासनदेखिको कुरा यता ल्याउनु भयो, म नजिकै आउँछु। नेपालको पहिलो जनआन्दोलन 2046 जुन चाहिँ पञ्चायती व्यवस्था विरुद्ध थियो, अब त्यति बेला चाहिँ प्रजातन्त्रवादीहरू चाहिँ प्रगतिशील हुन् भनेर भनियो। त्यो पछि गर्ने आयो फेरि 62-63मा आउँ, 62-63मा आउँदाखेरि चाहिँ यो पनि भएन भनेर फेरि अर्को नव उदारवादीहरू आए, यो प्रगतिशील हो भनियो। भन्दा भन्दै पार्टी चेन्ज हुँदै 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 चाहिँ अब आए मान्छेहरू, तपाईँ पनि विभिन्न पार्टीबाट आउँदै हुनुहुन्छ भनेपछि यहाँ के देखिन्छ भन्दाखेरि श्रम संस्कृति पार्टीको योभन्दा फेरि अझै अर्को नयाँ प्रगतिशील आउन सक्ला भनेपछि तपाईँ त फेरि श्रम संस्कृति पार्टीमा फेरि रहिराख्नुहुन्छ भन्ने त छैन नि, कहिलेसम्म रहनुहुन्छ श्रम संस्कृति पार्टीमा?
पक्कै पनि तपाईँले उठाउनु भएको विषय एकदम सही हो, सत्य हो। कस्तो भने हामी स्वच्छ कुनै पनि कुरालाई हामीले चाहिँ आफू स्वस्थ हुनुपर्छ, स्वस्थकर हुनु छ भने तपाईँ हामीले चाहिँ स्वच्छ हाम्रो सबै चिज चाहिँ खानपान अथवा हरेक चिज स्वस्थ हुनुपर्छ। जस्तै एउटा दहमा जमिरहेको पानी त्यो चाहिँ वास्तवमै त्यो स्वस्थ नहुन सक्छ, त्यो चाहिँ विभिन्न कीटाणुसहित त्यो चाहिँ खान योग्य नहुन सक्छ। त्यसैले गर्दाखेरि हामीले चाहिँ जहिले पनि सानै किन नहोस् तर जरुवादेखि निरन्तर हिसाबले बगिरहेको पानी चाहिँ तपाईँ हाम्रो लागि चाहिँ एकदमै स्वास्थ्यको लागि स्वस्थकर खाना अथवा त्यो खानको लागि योग्य पानी हो। त्यसै गरी मान्छेको जीवन भनेको चाहिँ कस्तो हुँदो रहेछ भने हामी एक ठाउँमा जहिले पनि एउटा विचारमा अड्केर एउटा विचारमा जकडिएर बस्नुभन्दा त्यो समय सापेक्ष जुन विचारहरू चाहिँ परिष्कृत छन्, जुन विचारहरू चाहिँ सृजनशील छन्, जसले चाहिँ साँच्चीकै जनताको जनजीविकाको सवाललाई चाहिँ छुन सकेको छ र मन जित्न सकिन्छ, त्यो विचारमा हामी आबद्ध भएर जानुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारणले अब यो पार्टीमा तपाईँले कति समयसम्म रहनुहुन्छ भनेर जुन प्रश्न गर्नुभएको छ, यो पार्टीले जबसम्म साँच्चीकै तल्लो वर्गका जनताको जनजीविकाको सवाललाई उठाइरहन्छ, जबसम्म यो जनताका आवाजहरूलाई जसले बोल्न नसकेको, जसको आवाज अगाडि ल्याउन नसकेको आवाजहरूलाई जहिलेसम्म बोलिरहन्छ तबसम्म यो पार्टीमा म आफ्नो दिलो ज्यान दिएर लाग्नेछु भन्ने मेरो एउटा के अरे आफ्नो प्रतिबद्धता हो। र यो पार्टीमा पनि हाम्रा विचारहरूलाई भोलि सम्बोधन गर्न सकिएन अथवा यो पार्टी पनि आफ्नो विचारभन्दा बाहिर गएर बगेर विषयवस्तुभन्दा यदि बाहिर गयो भने त्यसको प्रगतिशील त्योभन्दा अर्को कुन आउँछ, त्योसँग हामी आबद्ध हुन सक्छौँ र हुनु पनि पर्छ। तर यो पार्टीले त्यो विचारहरूदेखि बाहिर जानेछ नहोस् भन्ने हाम्रो चाहना हो।
छेपारो जस्तो भइएन र फेरि छेपारो जस्तो त भइएन र फेरि त
होइन, छेपारो होइन, यो चाहिँ विचारसँग मान्छे चाहिँ परिवर्तन हुनु अथवा जुन परिवर्तित व्यवस्थाहरूलाई चाहिँ आत्मसात गर्नु भनेको चाहिँ त्यो स्वस्थ हुनु। स्वस्थ जबसम्म जीवन मान्छे हुन्छ तब उसले चाहिँ धेरै सृजनशील कामहरू गर्न सक्छ। त्यसैले गर्दाखेरि हामी चाहिँ जहिले नै स्वच्छ प्रतिस्पर्धा, स्वच्छ कार्य र स्वस्थ जीवनको लागि पनि हामीले हरेक कुराहरूमा चाहिँ हामी आबद्ध हुन्छौँ। जसको अर्थ चाहिँ अस्वस्थ ढङ्गले चाहिँ यो चाहिँ अवसरको लागि एउटा पार्टी अर्को पार्टी छोड्ने भन्ने कुरा होइन। हामीले चाहिँ विचारको लागि, व्यवस्थाको लागि र यो परिवर्तनलाई आत्मसात गर्दै जनताको हक हितकै लागि चाहिँ हामीले यो पार्टीमा आबद्ध भएका हौँ। र जबसम्म अघि पनि फेरि मैले दोहोऱ्याएँ, जबसम्म हाम्रो विचारलाई बोक्छ तबसम्म हामी यही पार्टीकै हो र त्यसैको लागि हामीले चाहिँ आज छातीमा हात राखेर प्रतिबद्धता पनि गरेका छौँ।
के कुरा देखेर तपाईँलाई चित्त बुझेन? साम्यवादी विचारधारा चाहिँ के कुरा त्यो भित्र रहेको के कुरामा चाहिँ तपाईँलाई चित्त नबुझेर पार्टी परित्याग गर्नु?
यो चाहिँ हरेक समय परिस्थितिसँगै विभिन्न ढङ्गले चाहिँ देशमा परिवर्तनहरू आइरहेका छन्। हामीले चाहिँ राष्ट्रिय राजनीति मात्रै नभएर विश्व राजनीतिका वर्तमान बदलिँदो परिस्थितिलाई पनि हामीले हेर्नुपर्ने रहेछ। त्यसैले गर्दा त्यो पार्टी मन परेन गलत भन्दा पनि त्योभन्दा अझ अग्रगामी विचार, परिवर्तनशील कार्यहरू र आफूले जुन वचन बोलेको छ त्यो कुराहरूलाई चाहिँ आफूले चाहिँ व्यवहारिक रूपमा पनि आज अगाडि कामलाई आफ्नो परिणाम स्वरूप देखाउँदै आएको हुनाले यो पार्टी मन परेको हो। जस कारणले गर्दाखेरि यो जुन पुराना पार्टीहरूले दिएका योगदान, जुन पुराना पार्टीहरूले आजसम्म गरेका जुन एउटा कार्यहरू छन् त्यो कुराहरू पनि सम्मान छन्, त्यो कार्यहरूप्रति मेरो कुनै पनि आपत्ति होइन, तर हामी चाहिँ परिवर्तनशील हुनुपर्छ र त्यो चाहिँ अब एक फेजको लागि समाप्त हुँदैछ र अब नयाँ फेज अथवा नयाँ विचारहरू चाहिँ अब साँच्चीकै जनताको लागि चाहिँ आवश्यक छन् भन्ने जुन मेरो निष्कर्ष हो र हाम्रो समग्र आज पार्टीमा चाहिँ आबद्ध हुने साथीहरूको हाम्रो निष्कर्ष हो, जस कारणले गर्दाखेरि हामी चाहिँ श्रम संस्कृति पार्टी नै अब त्यसको निर्विकल्प चाहिँ एउटा पार्टी हुन सक्छ भन्ने हिसाबले हामीले यो पार्टीमा खासमा आबद्ध भएका हौँ।
हजुर, अब मौसम पनि अलि धमिलियो होइन, हावाहुरी पनि बढी चल्यो।
हजुर,
अन्तिम प्रश्न गर्न चाहन्छु, श्रम संस्कृति पार्टीको विधान त अध्ययन गरेरै आउनुभयो अवश्य पनि होइन, त्यसले गर्दाखेरि त्यो भित्र भएको हर्कवादलाई यहाँले कसरी बुझ्नु भएको छ?
हर्कवादको विषयमा केही मैले अध्ययन गरेको छु, पूर्ण अध्ययन गरिसकेको छुइनँ, मैले बुक लिएर पुस्तक लिएर पढिरहेको छु।
बुझ्नु भएको के छ त्यो भनिदिनु न।
यो पार्टीभित्र मैले बुझेका कुराहरू विशेष गरिकन चाहिँ के हो भन्दाखेरि हामीले विशेष गरेर यहाँभित्र पनि केही कमी कमजोरीहरू नभएका होइनन् होइन, यहाँभित्र पनि त्यो चाहिँ तर के हुन्छ भनेदेखि हामीले भित्र हामीसँग भएका जति पनि कमी कमजोरीहरू छन् ती कमी कमजोरीलाई हामीले चाहिँ आफै त्यहाँभित्र बसेर सबैजना मिलेर सहकार्य गरेर सल्लाह गरेर छलफल गरेर त्यहाँभित्र भएका केही कमी कमजोरी छन् भने त्यसलाई चाहिँ हामीले सच्याएर सुधार गरेर लाने हो र जुन राम्रा पक्ष छन् त्यसलाई अझ हामीले चाहिँ अगाडि कसरी हुन्छ बढाएर लानको लागि सबैजना चाहिँ यसमा सक्रिय भएर तदारुकताको साथ लाग्नुपर्छ भन्ने नै हो। जस कारणले गर्दाखेरि अहिलेको निर्विकल्प होइन, जुन अहिलेको चाहिँ के अरे माटो चुनाव चिन्ह लिएर श्रम संस्कृति पार्टी अगाडि बढेको छ, यही नै सबैभन्दा उत्तम र अहिलेको चाहिँ निर्विकल्प पार्टी हो। त्यस कारणले गर्दा अब यो पार्टीमा हामी आज चाहिँ अचानक ढङ्गले हामी यहाँ प्रवेश गऱ्यौँ। अचानक भन्नाले यो 23 गते निर्धारित कार्यक्रम थियो, त्योभन्दा अगाडि नै एक दिन अगाडि श्रद्धेय अध्यक्षज्यूको समयलाई हामीले मध्यनजर गर्दै अगाडि हामीले यो पार्टीमा प्रवेश गरेका छौँ।
ओहो,
यो सँगसँगै म नेपाली कम्युनिस्ट पार्टीदेखि भनेदेखि अन्य पार्टीदेखि नै धेरैजनाहरू हामी सँगसँगै एकैचोटि प्रवेश गर्नको लागि तयारी हुनुहुन्थ्यो, तर उहाँहरूको चाहिँ प्राविधिक हिसाबले पर्याप्त आन्तरिक हिसाबले तयारी गर्न नसकेको कारणले गर्दाखेरि पनि उहाँहरू आबद्ध हुन सक्नु भएन। र यो पार्टीमा चाहिँ हामी लगायत धेरैले चाहिँ यो श्रम संस्कृति पार्टीलाई चाहिँ अगाडि बढाउनको लागि र यो निर्विकल्प पार्टी भएको हुनाले नि हामी सबैजना चाहिँ अन्य साथीहरू नि छलफलमा छौँ र त्यो तरिकाले अगाडि गोलबन्द भएर जानेछौँ र त्यसको लागि चाहिँ हाम्रा सबै साथीहरूलाई आह्वान पनि गरिराखेका छौँ। र तपाईँहरूको मिडिया मार्फत है हामी अझै पनि के भन्न म चाहन्छु भने जति पनि हामी सबै एकचोटि होइन दुईचोटि होइन पटक पटक पुराना पार्टीलाई हामीले साथ सहयोग गर्दै आयौँ, त्यहाँदेखि हामीले कल्पना गरेको हामीले चाहेको कुनै पनि परिवर्तनहरू जति भए त्यो अपुरो अधुरो रहे। त्यस कारणले बाँकी हामीले पुरा गर्नुपर्ने जति पनि हाम्रो लक्ष्यहरू छ त्यो कुरा चाहिँ यो पार्टीदेखि मात्र अगाडि सम्भव छ भन्ने हिसाबले चाहिँ हामी यो पार्टीमा आबद्ध भएका हौँ। यही भन्न चाहन्छु तपाईँहरूलाई।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, हस्, धन्यवाद, हस्।